तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको गत वर्ष हेलिकप्टर दुर्घटनामा मृत्यु भयो। घटनाको छानबिन गर्न गठित समितिले मौसम र व्यवस्थापकीय कारणले घटना हुन पुगेको निष्कर्ष निकालेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रवीन्द्र अधिकारी सवार एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुनुमा खराब मौसम र व्यवस्थापकीय कमजोरी रहेको पाइएको छ। पूर्व सचिव यज्ञप्रसाद गौतमको संयोजकत्वमा गठित छानबिन समितिले बुझाएको प्रतिवेदनमा खराब मौसम र केही व्यवस्थापकीय कमजोरीले दुर्घटना भएको उल्लेख छ। खराब मौसममा पाइलटले नियन्त्रण गुमाउँदा दुर्घटना भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। पाथिभरा क्षेत्रको मौसम खराब भएको र त्यसबेला ताप्लेजुङ एयरपोर्ट समेत बन्द भएको प्रतिवेदनमा उल्लेख छ। समितिले उक्त हेलिकप्टर जमिनमा छाडेको 35 सेकेन्डमै दुर्घटनामा परेको निष्कर्ष निकालेको छ। काठमाडौँ टावरलाई हेलिकप्टरको उडान काठमाडौँ तेह्रथुम काठमाडौँका लागि निर्धारित भए पनि पाथिभरा उडानको बारेमा जानकारी नभएको पाइएको छ। हिउँ परिरहेको चिसो मौसममा इन्जिन स्टार्ट भएको 1 मिनेटभित्रै हेलिकप्टर उडाउनुले पनि दुर्घटना भएको हुन सक्ने आंकलन गरिएको छ। हिमपात भइरहेको खराब मौसम र हाई अल्टिच्युडमा पाइलटले हतारमै उडाउँदा शक्तिशाली हावासँग हेलिकप्टर जुडेको प्रतिवेदनमा जनाइएको छ। हेलिकप्टरको स्ट्यान्डर्ड क्षमता 6 जनाको भए पनि हेलिकप्टरमा 7 जना सवार हुनु र हेलिकप्टरको अगाडि पाइलट सहित 3 जना यात्रु बस्नु पनि मापदण्ड विपरीत भएको प्रतिवेदनमा उल्लेख छ। भिआइपी उडानको कुनै निश्चित प्रक्रिया र मापदण्ड सेवा प्रदायक कम्पनीका तर्फबाट नहुनु र आफू खुसी उडान गर्ने प्रवृत्ति हावी हुनुका कारण पनि सो दुर्घटना भएको प्रतिवेदनको ठहर छ। तेह्रथुमको कार्यक्रम सकेर अचानक पाथिभरा जाने निर्णय भएको थियो, जसको जानकारी काठमाडौँ टावरलाई समेत दिइएको थिएन। तेह्रथुमको चुहान डाँडामा विमानस्थलको सम्भाव्यता अध्ययनका लागि पुगेको मन्त्री अधिकारी सहितको टोली कार्यक्रम सकेर काठमाडौँ फर्किने क्रममा फागुन 15 गते ताप्लेजुङको दोरभिरमा दुर्घटनामा परेको थियो। दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो।